होइन, रवि भर्सेस कान्तिपुरको जुन वार थियो नि, त्यो वारमा चाहिँ फाइदा लिनको लागि तपाईँलाई प्रयोग गरियो कि होइन?
मलाई किन फाइदा लिन्छ र? न म नेता होइन, न मेरो म न रविको कार्यकर्ता, न म रवि लामिछानेको शुभचिन्तक, न म रविको चाहिँ पक्षको लाग्ने मान्छे, केही पनि होइन।
मतलब तपाईँ युज हुनुभयो कि भेट भएको छैन गृहमन्त्रीज्यूसँग?
म अहिलेसम्म मैले फेस पनि टिभीमा जति देख्छु, एक फेरि महावीर पुनको यहाँ चाहिँ एउटा कार्यक्रम थियो, धरना कार्यक्रम थियो माइतीघर मण्डलामा, त्यतिखेर प्रत्यक्ष रूपमा अगाडिपट्टि देखेको, त्यही पनि फोटो खिच्छु भनेको ए कार्यकर्ताले पुरै घेरे, उहाँलाई मैले त्योबाट पछाडि फेस टु फेस देखाएको पनि छैन। रवि लामिछानेलाई मिडियामा देखिन्छ फ्यान। अब पहिला म टिभीमा कार्यक्रम चलाउन्जेल म फ्यान नै थिएँ, राजनीतिमा आएपछि म कुनै पनि राजनीतिमा दलमा नभएको भएर म कसैको पनि फ्यान छैन नेतामा,
भनेपछि तपाईँलाई रवि लामिछानेले प्रयोग गरेको होइन?
होइन, नितान्त होइन। म रवि लामिछानेलाई मैले भेटेको पनि छैन, देखेको पनि छैन। अब भने नि मैले एक दिन मैले जुन सार्वजनिक कार्यक्रम यहाँ महावीर पुनको चाहिँ त्यो धरना कार्यक्रम थियो, त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि म पनि त्यहाँ आएको थिएँ, त्यहीँ देखेको। त्योभन्दा पछि मैले रवि लामिछानेलाई देखेको छैन।
होइन, तपाईँ फेरि रवि निकट मानियो कि सिधा कुरा .com जानुभयो भनेर पनि कतिपय मान्छेले त्यो आशंका गरे कि।
यस्तो हुन्छ, अलिकति म तपाईँलाई अलिकति विषय प्रश्न है। यो विषयमा मैले धेरैवटा मिडियामा गएर मैले दिएँ त्यतिखेर अगाडि नै, उहाँहरूले मान्नु भएन, प्रष्ट भनेको।
ए
जसले एक्सन लिन मान्छ नि उसलाई दिने हो नि त। अब तपाईँहरूसँग चिन्जान थियो, ल तपाईँलाई ल यदि मनोज सर पठा मेरो चिन्जान थियो र मनोज सरकोमा आइपुगेको थिएन, मनोज सरले प्रसारण गर्नुहुँदो रहेछ यो विषयलाई, म यति विश्वस्त भएँ। अब हजुरहरूसँग आज मेरो चिन्जान भयो नि, यो विषय त्यही सिधा कुरामा किनभने एक्सन ओरिएन्टेड मान्छे को छ त, लिन सक्ने, डिफेन्सिभ लिन सक्ने को छ र? भोलि परेछ भने मुद्दा पनि भोगौँला, अदालत के अरे जेलै जानु पऱ्यो भने जाम्ला, अथवा चाहिँ जे पऱ्यो
तर तपाईँलाई त सिद्ध्याइदियो नि त सर हाम्रो युवराज कँडेलजीले।
हजुर
तपाईँको अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि स्रोतको गोपनीयता चाहिँ आफू जेल बस्नु पऱ्यो भने कायम गर्नु पर्थ्यो भनेर स्वागतजीले पनि भन्नुभएको छ होइन, अरूहरूले पनि भन्नुभएको छ, धेरैजनाले भन्नुभएको छ।
कायम गर्नु पर्थ्यो। हजुर
तर यो एकदमै उहाँहरूले चाहिँ थुर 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 कामेर सर्वोच्चमा गएर चाहिँ तपाईँको नाम किटान गरिदिनु भयो।
कमजोरी
यसले गर्दाखेरि चाहिँ तपाईँमाथि थ्रेट बढ्यो नि त अब।
मलाई थ्रेट एक हिसाबले त्यहाँबाट बढ्यो। अर्को कुरा हो, उहाँहरूले बोल्न चाहिँ मिल्दैन थियो, तर मैले यदि बोल्थिनँ म आउँथेँ भनेदेखि मैले फेस ब्लोर पनि गरिदिन्थेँ पार्ट 3मा।
हो त, मैले हेरेको छु,
मैले भिडियो हेर्नुभयो होला, भिडियोमा मैले ब्लोर गरेको थिएँ, किनकि म अगाडि नआउँ भनेरै गरेको हो होइन।
डाउनलोड गरेर राखेको छौँ।
तर म के चाहन्थेँ भने अदालत अथवा न्यायिक छानबिन समिति बन्ला, त्यो समितिमा बयान दिन चाहिँ जान्छु मलाई भएका प्रमाणतिर। अर्को कुरा म तपाईँलाई भन्छु, यो अडियो त मैले हरिकृष्ण कार्की श्रीमानको जुन एउटा चाहिँ अदालती उसमा चाहिँ छानबिन समिति बनाएको थियो नि, तपाईँलाई याद होला त्यो प्रतिवेदन, त्यतिखेर मैले उहाँको सम्पर्क समितिमा कन्ट्याक्ट गरेको थिएँ कि म त्यतिखेर चण्डीगढ थिएँ सर।
याद छ, प्रतिवेदन आयो नि
म त्यो अडियो सडियो यी सबै भएका प्रमाण म त्यतिखेर पेस गर्ने तयारीमा थिएँ। तर के भन्दैन, म आउन सक्ने अवस्था थिएन, मेरो बाबु बिरामी थियो, मैले स्वागत नेपाल सरसँग पनि यो कुरा राखेको थिएँ होइन, राखेँ मैले पछि। अनि त्यतिखेर आएर मैले त्यो प्रतिवेदन दिनु पाएको थिएन। प्रतिवेदनले धेरै, त्यो अडियोले धेरै राम्रो काम गर्थ्यो क्या कानुनी अदालत सुधारको विषयमा। तर अहिले पछि आएको पनि मेरो कन्सर्न के हो भन्दा
अब बेन्च बार सेटिङको विषयमा त उहाँले पनि त्यो प्रतिवेदनमा लेख्नु भएको छ।
प्रतिवेदनमा लेख्नु भएको छ होइन, ती सबै कुराहरू हुँदाहुँदै पनि हामीमाथि अहिले नियोजित रूपमा एउटा डिजाइन बनेको छ। सिधा कुराको विषयमा भन्नुभयो, उहाँहरूले पोल खोल्नुहुन्न थियो, त्यहाँ उहाँहरूलाई दबाब प्रभाव के के पारियो, उहाँले खोल्नुभयो। म आफू अदालतको मैले चाहिँ एउटा उसमा गएर मैले प्रक्रियामा गएँ, अदालती प्रक्रियामा गइसकेँ भएँ। मैले 2 दिन, मलाई एक दिन त हिरासतमै राख्यो, मैले आफ्नो बयान दिएँ होइन। म होइन त्यहाँनिर जानुपर्ने चाहिँ अन्नपूर्ण कान्तिपुरका अनि तपाईँको चाहिँ आरोपितहरू जानु पर्थ्यो, तर राज्यले मलाई जबरजस्तीपूर्वक लगेर थुनायो होइन। अनि तपाईँको चाहिँ अब अहिले अनुसन्धानको क्रममा छ, पेशी चढ्छ, फेरि साधारण तारिक हुन्छ, पेशी चढ्छ, फेरि साधारण तारिक हुन्छ, यस्तै भइरहेको छ। जे आउँछ फैसला म स्वीकार्न तयार छु, तर
जस्ट इन केस अब फैसला चाहिँ तपाईँको विपक्षमा आयो भने नि तपाईँको यो अभियानलाई चाहिँ तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर गर्छु। मसँग त बाँकी छन् नि त धेरै, भर्खर अब 34वटा, 35वटा थियो, 34वटा छ मसँग।
कसैले जफत गर्ने प्रयास पनि गर्छ होला होइन कुनै?
गर्न त गरिसकेँ नि अहिले पनि। अब चाहिँ तपाईँको कार्यक्रममै नबोल भन्ने खालले त्यो पनि जफत हो सर, एक प्रकारले यो पनि जफत हो, नबोल्नु भन्ने नै जफत हो कि होइन। प्रमाणहरू सो नगर्नु, कसैलाई टर्चर गर्नु, यी भनेका कुराहरू पनि सबै चाहिँ एउटा कानुनभन्दा मैले बोल्न पाउने अधिकार, सूचना दिन पाउने अधिकार, हामी त सूचना दिने त हो, हामीलाई सूचना दिने भन्दा बाहेक त हामीले केही गरेका छैनौँ नि त। यिनै विषयहरू
गगन मात्रै कि अर्को बिग सर्ट अब कोही को छ सर अब नेक्स्ट टार्गेट?
छन् हाई लेभलकै, उहाँकै रेसियोका अन्य पार्टीका पनि छन् एक दुईजना, नाम चाहिँ नखोलौँ।
अहिले नाम खोल्न मिल्दैन ल सर।
यो हाम्रो भ्रष्टाचार विरुद्धमा the dark file अभियान चाहिँ 75 सालदेखि हामीले निरन्तर चलायौँ सर। 75 सालदेखि यो पिरियडसम्म आइपुग्दाखेरि मैले त सिङ्गल रूपमा गरिरहेको थिएँ। अहिले होइन। अब कति मान्छेले आउनुभयो, कानुनी सहायता लिनुभयो, जानुभयो, तर यसलाई अभियानको रूपमा लानु भएन। मैले त लिएपछि म मात्रैले सेवा पाउनु भएन क्या, म जस्ता लाखौँ नेपाली जनताले सहज तरिकाले सेवाग्राही बनेर सेवा पाउनु पऱ्यो भन्ने मेरो अभियान हो। अनि यसमा भ्रष्टाचार चाहिँ कसरी हुन्छ? केही मान्छेहरूले भन्छन् नि ठुल्ठुला माछा मात्रै पक्रिन्छ अख्तियारले, साना माछा पक्रिँदैन भन्ने एउटा उदाहरण छ क्या। अब तपाईँ सेवा लिन जानुहुन्छ,
होइन होइन, उल्टो भयो सर, साना माछा मात्रै पक्रिन्छ, ठुला माछा पक्रिँदैन।
ए ठुला माछा पक्रिँदैन भन्छ, सरी है, ठुला माछा पक्रिँदैन साना माछा पक्रिन्छ भन्छ। अब तपाईँ देशभरिको कर्मचारीको सङ्ख्या हेर्नुहोस्, नासु बढी छन् कि अधिकृत बढी छन्?
नासु बढी छ।
नासु बढी छन्। सेवा कोसँग लिन जानुहुन्छ तपाईँले? पहिला जाने त अधिकृतसँग भन्दा तपाईँ नासुकोमा जानुहुन्छ, खरदारकोमा जानुहुन्छ, होइन? तिनै खरदार र नासुले घुस माग्छन् क्या सर, अनि तिनीहरू नै पीडित हुन्छन्। अब प्रहरीको रेसियोमा जाने भने प्रहरीमा पनि जुनियर लेभलले नै पहिला सुरुमा घुस माग्छ, अनि उनीहरूले घुस मागिसकेपछि पछाडि अनि तपाईँको हामीसँग डिल हुन्छ नि त, उनीहरू पक्राउ पर्छन्। माथिल्ला लेभलका यदि संलग्न छन् भने पनि छुट्छन्। उदाहरण मसँग छ, म दिन तयार छु। हेर्नुहोस्, म एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा उदाहरण दिन्छु म तपाईँलाई, एउटा उदाहरण दिन्छु।
माथिकोलाई पनि त माथिकोलाई पनि राखिदिएको हुन्छ नि त, जस्तो हिस्सा त राखिदिएको हुन्छ नि त।
अहिले एसएसपी हुनुभयो उहाँ सायद होला भीमबहादुर दाहाल भन्ने मान्छे, कोशीको चाहिँ ट्राफिक प्रहरी 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयमा हुनुहुन्थ्यो। उहाँले आफ्ना मान्छे दुईजनालाई पैसा उठाउन कोशी कटानमा राख्नु भएको थियो। आफ्ना मान्छे एकजना सही, एकजना सिपाही, उनीहरू दुवैजनालाई अख्तियारले स्ट्रिङ अपरेसन गरायो मेरै हातबाट। पैसा लिनलाई कोशी कटानको मान्छे घुस लिनलाई इटहरी पुग्थ्यो मासिक रूपमा पैसा गाडीहरूसँग, नाइट गाडीहरूसँग। मैले त्यो कुरा भीमबहादुर दाहाललाई फोनबाट गराउँदाखेरि हावा कुरा गर्ने तपाईँ भन्नुभयो, त्यही दिन उहाँलाई 1 बजे मैले रिपोर्टिङको फोन गरेँ, 3 बजे मैले अख्तियारको मान्छे लिएर गएर मैले पक्राइदिएँ त्यहाँबाट। मसँग पैसा मागे मागे गर्ने, गाडी छेकिदिने, कागजपत्र भएन भने के गर्ने, दुनियाँ दुःख दिनुहुन्थ्यो ट्राफिकहरूले। उहाँहरूलाई अहिले त उहाँ सफाइ पारेर जानुभयो, मैले भन्न खोजिनँ। करप्टेड मान्छेलाई माथिको मान्छेले संरक्षण गर्छ एउटा कुरा। अनि यो भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ, यस्ता मान्छेलाई नियन्त्रण गर्न के गर्नुपर्छ भने मैले योसँगै अनुभवले नै मैले एउटा चाहिँ मेरो निचोड निस्किएको छ। हाम्रो अभियान अब यसलाई मैले मेरो भन्ने अब हाम्रो अभियान हो, तपाईँ हामी सबैले यसलाई साथ दिनुपर्छ। एउटा कुरा, नेपाल प्रहरी र नेपाली सेना सशस्त्र प्रहरीका जवानहरू अधिकृतहरू असैसम्मका लेभलका मान्छेलाई 16 वर्षमा विदाई गर्नुपर्छ, पेन्सन दिने सिस्टम राख्नुपर्छ। किनकि 16 वर्षमा निस्क्यो भने 20 वर्षमा जागिर खाएको मान्छे 36 वर्ष हुन्छ, 36 वर्षमा ऊ जागिरबाट निस्क्यो भने 4 वर्ष विदेश गएर कमायो भने उसले 16 वर्षमा कमाएको भन्दा बढी विदेशमा कमाउँछ। सर प्रष्ट भनेको मैले तपाईँलाई, देशले रेमिट्यान्स पनि पाउँछ, ऊ विदेश गएर आफ्नो जीवनयापन पनि राम्रो हुन्छ, उसले यता पेन्सन पनि पाउँछ, आफ्नो घर परिवारलाई सुविधा हुन्छ।
त्यो माग पनि भइरहेछ।
तर अहिले 20 वर्षसम्म हुँदाखेरि 20 वर्ष भएपछि 40 वर्ष हुन्छ, 40 वर्षमा कुन चाहिँ देशले अहिले मान्छे लिन्छ ल भन्नुहोस् त? लिँदैन नि त। अनि उनीहरूको के हुन्छ, जीवन धराशायी हुन्छ, बरु यहीँ अल्झेर बसौँ भनेर चाहिँ नेपाल प्रहरीका असैसम्मका जागिर छोड्ने मान्छेहरू के जागिर छोड्नेले 7-8 वर्षमै छोडेर उनीहरू विदेश जान्छन्। अहिले त्यही नै भइरहेको छ, 8-10 हजारले वर्षै नै जागिर छोड्छन् प्रहरीमा, होइन?
8-10 हजार।
10 हजारले एउटा प्रहरीको असै क्याडेट उत्पादन गर्नलाई 20 लाखभन्दा बढी लाग्छ राज्यको खर्च, तर ऊ 8 वर्षभन्दा जागिर खाँदैन। अब राज्यलाई घाटा छ कि छैन भन्नुहोस् त? अब ऊ त्यहाँ बसोस् भने त उसको 35-36 हजार तलब आउँछ सर, एउटा छोरो एउटै छोरी, आफू 3 जना हुन्छ, पाल्नु पऱ्यो, काठमाडौँको भाडा यस्तै छ, महँगी यस्तै छ, उसले अनि अलिअलि घुस नखायो भने के खान्छ? कारबाही पर्छन् तिनीहरू नै। माथिका हाकिमहरूलाई त्यो मतलब छैन। सेटिङमा आउँछन् सर, हाकिमलाई ब्ल्याक लेभल आउने हो कि रेड लेभल आउने हो कि होइन, तपाईँको चाहिँ ऊ आउँछ, घुस त्यसरी खान्छ। अब मैले तपाईँलाई भने 16 वर्ष अवधि बनाउनुपर्छ, त्यसले लगभग लगभग धेरै करप्सन घट्छ त्यो कारणले गर्दा। दोस्रो कारण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अघि तपाईँले भन्नुभयो जो चाहिँ काण्ड लागेका चाहिँ प्रमुख त्यहाँ नियुक्त हुनुहुन्छ, उहाँ एमालेबाट नियुक्ति भएर जानुभएको मान्छे प्रेम राई, उहाँले निष्पक्ष गर्नुभएको छैन। चिया बगान काण्डलाई छानबिन गरेर देखाउनुहोस् न त, अहिले गर्नुहुन्छ? चिया बगानको ल झापाको चिया बगान को संलग्न छ? केपी ओली होइन? तपाईँ अहिले छानबिन गर्न अख्तियारले चाहने हो र निष्पक्ष गर्ने भने सबै त्यतिखेरको मन्त्री परिषद सबै मान्छे तानिनुपर्छ नि त। तर राजनीतिक संरक्षणले यी न्यायिक निकायहरू, संवैधानिक निकायहरू पनि थिलथिलो थिलथिलो भएका छन्। ती निकायहरूमा लोकसेवा आयोगबाट प्रतिस्पर्धामा होइन, हामीले यो भ्रष्टाचार विरुद्ध the dark file अभियानले उठाएको कुरा, सम्पत्ति शुद्धिकरणको प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख, राष्ट्रिय सतर्कता केन्द्र जसले कर्मचारीलाई नियन्त्रणमा राख्न सक्छ, सतर्कता गराउन सक्छ, यी तीनवटै निकायका प्रमुखहरू लोकसेवा आयोगबाट नियुक्ति गर्नुपर्छ। हाम्रो दोस्रो माग, एउटा माग, पहिलो माग हो 16 वर्ष अवधि बनाउने।
भ्रष्टाचारलाई नियन्त्रण गर्न। दोस्रो माग यो भयो।
त्यसो नभन्नु सर, नेपाली हो क्या, नेपालीले चाहिँ के गर्छ भने नि जहाँ पनि ट्रेक निकालिहाल्छ क्या।
अलिकति
लोकसेवा आयोगबाट पास भएको होइन त ती टेकनारायण के टेकबहादुर होइन, सचिवहरू अधिकांश लोकसेवाबाटै पास भएर आउँछन् होइन,
म तपाईँलाई म भन्दैछु, अलिकति म तपाईँलाई भन्दैछु अलिकति सर। अर्को कुरा म तपाईँलाई यही विषयमा भन्छु। अर्को कुरा 2064 सालभन्दा अगाडिका, म तपाईँलाई एकदम स्पष्टसँग भन्छु, 2064 सालभन्दा अगाडिका तपाईँको कर्मचारीलाई अहिले बिदा दिएर घर पठाइदियो सरकारले। नेपालमा भ्रष्टाचार म ग्यारेन्टी लेखेर दिन्छु 50% घट्छ सर। 64 सालभन्दा अगाडिका कर्मचारीले ल बिदा गरिदिनु सरकारले,
कसरी घट्छ?
घट्छ। तपाईँलाई थाहा नै छैन नि सर, अहिले फ्रेसमा आएको कर्मचारी कुनैले पनि घुस खान मान्दैन। म उदाहरण देखाउँछु तपाईँलाई, फ्रेसमा आएको मान्छेहरू तपाईँ 64-65बाट पछाडि भर्ना भन्न जुन चाहिँ नेपाल सरकारका लोकसेवा आयोगबाट कम्पिटिसन, फ्री कम्पिटिसन तपाईँको विभिन्न चाहिँ उसबाट आएका छन् नि, त्यो कर्मचारीले अहिले अख्तियारको डाटामा हेर्नुहोस् न, कुनै पनि कर्मचारी दोषी भएको छैन त्यहाँ।
मेरो भाइ छ एउटा इन्जिनियर, सर दाइ म घुस खान्न भन्छु तर के गर्ने, जबरजस्ती भाग राख्दै हुन्छ भन्छ,
सुन्नु न, भाग कसले राख्छ? त्यो हाकिमले राख्दै हुन्छ क्या त्यहाँ, हो भाग राखिदिन्छ त्यहाँनिर।
जबरजस्ती राख्दै हुन्छ भन्छ।
तपाईँले अहिले भन्नुभयो नि त्यो माथिल्लो लेभलले जे छ नि बिगारिदिएको छ सिस्टम। माथि को छन्? 64 सालभन्दा अगाडिका हाकिमहरू छन्। जो टेकनारायण भन्नुभयो अघि तपाईँले, उहाँ चाहिँ कति सालमा जागिराखेको? 54 सालमा जागिराख्नु भएको मान्छे, 54 सालमा जागिराख्नु मान्छे अहिले निलम्बन के के छ उहाँको, होइन जेलमा हुनुहुन्छ हो, शरणार्थी काण्डमा।
जेलमै हुनुहुन्छ, जेलमा हुनुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा
उहाँहरूले हो नि त डिजाइन गर्ने। त्यतिखेर के थियो भने पहिलाकै बहुदलदेखि पछाडि पञ्चायतदेखि सिक्दै आएका कर्मचारीहरू उहाँहरूलाई सिकाउँथे, अनि उहाँहरूले 64लाई सिकाउनु थाल्नुहुन्थ्यो। 64बाट पछाडि त धेरै डेभलप भइसकेको छ, सञ्चार माध्यमहरू छन्, युट्युब च्यानलहरू छन्, तपाईँहरूले खबरदारी गर्नुहुन्छ, हामीले खबरदारी गर्छौँ, मोबाइलमा एन्ड्रोइड सिस्टम छ, सबै कर्मचारीलाई थाहा भइसकेको छ नि त। अब यसरी घुस खायो भने त जान्छ है लाइफ भन्ने खालको चाहिँ अहिलेको नयाँ जेनेरेसनमा छ एकदम।
इज्जतको सोध्छन्।
त्यसले गर्दा आफ्नो करियर बचाउने कि उता घुस खाने भन्नेतिर कर्मचारी सोच्न थाल्छ। तर 64 सालभन्दा अगाडिका कर्मचारी जो छन् उनीहरूले के सोध्छन् भने पैसा सोध्छन्, पैसा, पहिला सुरुमा पैसा, जागिर होइन, पैसा सोध्छन् उनीहरूले। त्यही भएर 64 सालभन्दा अगाडिकालाई सबलाई बिदा गरेर 64बाट पछाडि जति पनि छन् तिनीहरूलाई निरन्तरता दिने र नयाँ भर्ती गर्नुपर्छ। मैले देखेको भ्रष्टाचार नियन्त्रण गर्दा 50% घट्छ भ्रष्टाचार। अब अर्को कुरा तपाईँलाई म भन्छु यही सन्दर्भमा, अब यी प्रमुखहरूलाई लोकसेवा आयोगबाट नियुक्ति गर्ने, भ्रष्टाचार 64 सालभन्दा अगाडिका कर्मचारीलाई बिदा गर्ने, नेपाल प्रहरी र उसको चाहिँ तपाईँको नेपाल आर्मी सशस्त्र प्रहरीका अधिकृत लेभल जुनियर अधिकृतहरूसम्मलाई 16 वर्ष पेन्सन अवधि बनाइदिने, अनि सँगै गएर तपाईँको चाहिँ 2047 सालदेखि अहिले 81 सालसम्म जति पनि पूर्व प्रधान न्यायाधीशहरू बालवाला भन्ने मैले न्यायाधीशहरू, अनि तपाईँको चाहिँ मन्त्री, प्रधानमन्त्री, तपाईँको सबैको चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बनाएर यिनीहरूको सम्पत्ति शुद्धिकरण गराउनु। राज्यले त्यो गर्दाखेरि नेपालले 10 वर्षको अब बढ्ने 10 वर्षको बजेट पाउँछ, बजेट अहिले पाउँछ छानबिन समिति गठन गर्ने भने। त्यति चाहिँ यहाँ घोटाला भएको छ। हेर्नुहोस्, राजस्व अनुसन्धान त्यत्तिकै घोटाला छ, अब तपाईँको चाहिँ करमा त्यत्तिकै छ, अनि तपाईँको चाहिँ घुसियाहरूले थुपारेको कालो धन त्यत्तिकै छ। यी कुराहरूमा राज्यले डिफेन्सिभ लिन एउटा हाम्रो माग हो, त्यो लिनुपर्छ भन्ने। अब अर्को मैले अब लास्टमा म गएँ, अर्को माग के छ भनेदेखि तपाईँ राजदूत नियुक्तिहरू गर्ने हुन्छ, यी व्यवसायीहरू, ठुल्ठुला व्यवसायीहरू, यिनीहरूको सम्पत्ति राज्यले 5-5 वर्षमा चाहिँ छानबिन गर्नुपर्छ। जस्तो व्यापारीहरूले बाहिर लगेर पैसा लगानी गर्छ नि, जस्तो विनोद चौधरीले अहिले श्रीलङ्कामा गएर लगानी गरेको छ, श्रीलङ्कामा लगानी गर्न अझ उल्टै राज्यको सुविधा लिइरहेको छ उसले, विनोद चौधरीले। उनीहरूको बाहिर लगानी गरेको पैसाको चाहिँ हामीले यहाँ उल्टो 45% ट्याक्स लिने सिस्टम राख्नुपर्छ, 22% होइन 45। उसको लगानी त्यहाँ जति अर्ब भएको छ नि त्यसको 45% यहाँ राज्यले लिन सक्नुपर्छ। विदेशी कम्पनीहरू आउँदाखेरि छुट गर्नुपर्छ, नेपाली व्यापारीले बाहिर गएर चाहिँ लगानी गर्छ भने उनीहरूलाई चाहिँ एक्स्ट्रा ट्याक्स लिनुपर्छ, त्यो कुरा माग्नुपर्छ। अलिकति म तपाईँलाई यो विषयमा गरेँ होइन।
नेताले छोरीको बिहा गर्नु त 10 करोड लिएर जाँदो रहेछन्
अब म तपाईँलाई योसँगै के कुरा प्रश्न बताएँ भने स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरूको 5-5 वर्षमा सम्पत्ति शुद्धिकरण अनिवार्य गर्नुपर्छ। नभयो भनेदेखि अहिले खोक्रो बनाएकै स्थानीय तहले नै छ, फेरि धेरै भ्रष्टाचार चाहिँ अहिले स्थानीय तहमै छ।
धेरै।
हेर्नु, स्थानीय तहमा धेरै भ्रष्टाचार छ, सङ्घीय बजेट पनि जान्छ, प्रदेश बजेट पनि जान्छ, स्थानीय तहमा कर पनि सङ्कलन हुन्छ, त्यहाँ आफआफ्ना कार्यकर्ता आफआफ्ना मनपरी हुन्छ, त्यहाँ अहिले आफूले निर्णय गर्यो, आफैले गर्यो, आफैले अनुसन्धान गर्यो, आफैले फाइल उठायो, आफैले छानबिन गर्न पाउँछन्। यिनीहरूको त्यस्तो मोनोपोली छ, एउटा चाहिँ कानुन बनाइएको छ, त्यो पनि गलत छ।
बजेट मात्रै खाए त हुन्छ नि, डाँडो नि खाए, खोला नि खाए, सबै खाए, सरकारी जग्गा नि खाए।
सबै खाए, हेर्नुहोस्, त्यस्तो अवस्था छ, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यी 4-5वटा कुरा हामीले जुन उठाएका छौँ, the dark file अभियान, भ्रष्टाचार विरुद्ध the dark file अभियान, यसमा यहाँहरू सबैले चाहिँ हामीलाई सहयोग गरिदिनु होला। अहिले हामी देशको 753वटा नै पालिकामा स्थानीय तहमा हामीले चाहिँ एउटा सञ्जाल बनाउँदैछौँ।
के छ तपाईँहरूको सञ्जाल, मतलब सामाजिक सञ्जालमा केही छ, जोडिने माध्यम केही छ कि?
अहिले भ्रष्टाचार, अहिले चाहिँ हामी तत्काल चाहिँ अहिले भ्रष्टाचार विरुद्ध the dark file अभियान भन्ने एउटा पेज छ, यसलाई हामीले संस्थागत गर्नलाई हामीले तयारी गरिसकेका छौँ होइन। अब यसको चाहिँ केन्द्रीय तदर्थ समिति बन्दैछ। त्यो समितिले चाहिँ हामी नितान्त राजनीतिक रूपमा कोही कसैसँग पनि नजिक हुँदैनौँ, स्पष्ट हाम्रो धारणा छ भ्रष्टाचारसँग विरुद्धमा र सबै स्थानीय तहमा बढीमा 15 जनाको मात्रै हाम्रो कार्य समिति बन्छ। धेरै भएपछि के हुन्छ भन्दा त्यहाँ चाहिँ धेरै थरी कुरा उठ्छन्। हामी सबै स्थानीय तहमा जम्मा 15 जनालाई खबरदारी गर्ने गरी गर्छौँ र ती सबैसँग हाम्रो एउटा चाहिँ स्ट्रिङ अपरेसनको क्यामेरा हुन्छ, क्यामेराहरू डिभाइसहरू हामी राख्छौँ सबैसँग। त्यहाँ चाहिँ स्थानीय तहमा हुने अथवा सङ्घीय सरकारहरू छन् भने, सङ्घीय कार्यालयहरू छन् भने त्यहाँबाट हुने करप्सन स्ट्रिङहरू, त्यहाँ अनियमितता, त्यहाँ हुने चाहिँ ढिलासुस्तीको बारेमा हाम्रो त्यही टिमले चाहिँ खबरदारी गर्छ। 15 जना हुन्छौँ, 15 दिन पालो पालो गर्छौँ हामी, सातै दिन पालो पालो गरेर बिदाको दिन बाहेकमा चाहिँ हाम्रो त्यो टिम बन्दैछ। अहिले हामीले हुम्लातिरबाट सुरु गरेका छौँ, पूर्वमा पनि ताप्लेजुङतिरबाट सुरु भइसकेको छ युवाको टिम होइन। अब तराईमा पनि एउटा दुईवटा जिल्लामा सुरु भएको छ, अब काठमाडौँ ललितपुरमा त भइसक्यो। यी सबै ठाउँमा हामीले खबरदारीको लागि टिम बनाइसकेका छौँ। अब काभ्रेमा 2-4 दिन पछाडि काभ्रेमा नि हुँदैछ। अहिले चाहिँ हामी विस्तारित गर्ने अभियानमा छौँ। यो सँगै गएर भोलि म आफूले नगर्दा मभन्दा अझ डेभलपर खालको मान्छे आउनुपर्छ भन्ने म चाहन्छु। त्यही हो, अहिले अभियान चाहिँ मेरो त्यसमै केन्द्रित छ। हस्, यहाँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
त्यही तरिकाले भइरहेको छ सर अहिलेको कामहरू।
होइन, पोलिग्राफ टेस्ट त बाइपास पनि गर्नु सक्छन् होइन? अब फेरि
किन बाइपास गर्नु पनि जरुरी छैन, बाइपास गर्ने त अर्को हो सर, चाहिँ के अरे अर्को एउटा के टेस्ट छ, त्यो चाहिँ बाइपास नगर्ने कुरा हुन्छ। यो त अनिवार्य हो। अख्तियारले अहिले धेरै जस्तो आरोपितहरूलाई लिएर आएर अहिले पोलिग्राफ गराउँछ अख्तियारले।
अख्तियारले?
यदि तपाईँलाई शङ्कास्पद व्यवहार गर्नुभयो, तपाईँलाई अख्तियारले पक्रियो, सपोज मानौँ मैले भने पक्रियो, शङ्कास्पद व्यवहार गर्नुभयो होइन भन्ने खालको कुरा गर्नु भने एनालाइसिस गर्ने मेसिन छ नि त नेपालमा विधि विज्ञानमा, त्यसले चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ पोलिग्राफ गराएर चाहिँ सत्य तथ्य पत्ता लगाउने काम गर्छ सर।
अब प्राइमा फेसीमै केही मूर्धन्य अधिवक्ताहरूले पनि होइन यो विषयमा चाहिँ मलाई पनि पर्सनली मेसेज गरेर भन्नुभएको छ कि कहाँ आनन्द मोहन जस्तो श्रीमानको विषयमा यस्तो हुनसक्छ, यो हुनै सक्दैन भन्नुभएको छ होइन। उहाँहरूले मलाई पठाउनु भएको छ, मेसेज पठाउनु भएको छ होइन।
तपाईँलाई म आनन्दमा
अनि यो सबभन्दा अझ इन्ट्रेस्टिङ त जो अधिवक्ता हुनुहुन्छ नि के अरे हरि उप्रेतीजी, यो उहाँको भोइसै होइन भन्नुभएको छ धेरैले, उहाँको बोल्ने शैली नै होइन, लवजै होइन भन्नुभएको छ होइन।
हरि उप्रेती, ठिक छ हजुर। जुन ठाउँमा मसँग कुराकानी भएको छ अधिवक्ता के अरे हाम्रो हरि उप्रेतीसँग मेरो कुरा भएको छैन अडियोमा है, त्यहाँ कुरा भएको भनेको किशोर विष्ट भन्ने अधिवक्ता उहाँको एसिस्टेन्ट हो। उहाँको पनि असिस्टेन्ट, फेरि अर्को असिस्टेन्ट जो मान्छे चाहिँ बिचौलियाको काम गर्थ्यो, उसले चाहिँ हामीलाई त्यो सेटिङ मिलाएको हो। मैले अहिले बुझ्दै जाँदाखेरि त्यो मान्छे पहिला कान्तिपुरमा चाहिँ मार्केटिङ गर्दो रहेछ त्यो केटा, त्यहाँबाट पछि चाहिँ अब त्यहाँको सेटिङ मिलाउँदै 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 गएर तपाईँको पत्रिका बेच्ने मान्छे वकिलहरूको असिस्टेन्ट बन्यो, फाइल साइल निकाल्ने यताउता गर्ने सबै काम गर्ने तर्फ ऊ चाहिँ केन्द्रित भएर एउटा चाहिँ फोटोकपी गर्ने, अब टाइपिङ साइपिङ गर्ने के के काममा त्यो केटा थियो, उसैले सबै कुरा मिलाएको। न्यायाधीशज्यू, अब तपाईँले न्यायाधीशज्यूको कुरा उठाउनुभयो, न्यायाधीशज्यू हुनुहुन्थ्यो हुनुहुन्न थियो भनेर मैले बयानमा पनि भनेको छैन, किनकि मैले चिन्नु पऱ्यो नि त सर। तपाईँ अब आज तपाईँको मेरो फर्स्ट टाइम सुन्नुहोस् होइन, म हजुरलाई एउटा कुरा,
त तपाईँले आनन्द मोहन श्रीमान, तपाईँले आनन्द मोहनको श्रीमान चाहिँ त्यो अडियोको श्रीमानको नाम चाहिँ त्यो अडियोको एन्डमा आएर मात्रै जोड दिनुभएको छ क्या, त्यसले गर्दा उहाँ बुझ्नुभयो।
म हजुरलाई भन्छु है, त्यहाँनिर के भनेको छ भने अडियोमा म माथि गएर कुरा गर्दाखेरि जो किशोर विष्ट हुनुहुन्थ्यो, उहाँ किशोर विष्ट भन्ने व्यक्ति, उहाँले चाहिँ उहाँ आनन्दमोहन श्रीमान हो, तपाईँलाई हामी उहाँहरूसँग भेटाउँछौँ भनेर लगेर मलाई परिचय गराएछ। मलाई श्रीमान भन्ने कुरा त मलाई थाहा छैन नि त, मान्छेको नाम त निधारमा लेखा हुँदैन। मैले तपाईँलाई आज फर्स्ट टाइम भेटेँ, अब तपाईँको मानौ नाम ध्रुव रहेछ भने तपाईँलाई अर्काले नचिनाएसम्म, मानौ यहाँ मनोज सरले चाहिँ उहाँ चाहिँ ध्रुवजी हो भनेर नभनेसम्म मैले तपाईँलाई चिन्छु र के तपाईँले मलाई परिचय दिनु पऱ्यो? तपाईँ चुप लागेर बस्नु भएको छ भने तपाईँले नभनेसम्म त म उहाँ ध्रुव सर हो भनेर त म भन्न सक्दिनँ नि त। सपोज भने मैले, त्यहाँ पनि त्यही भएको हो। अब आनन्दमोहन श्रीमान जानुभयो भएन भन्ने कुरा उहाँहरूले भन्ने कुरा हो, मैले होइन। मलाई जसले देखायो नि त्यही कुरा मात्रै भने। अब अर्को कुरा, अडियोमा जुन तपाईँहरूले सुन्नु भएको थियो, अन्तिममा चिया मगाएको थियो, चिया मगाउँदाखेरि मैले रेकर्डिङ गरेको कुरा थाहा पाएँ तिनीहरूले भनेपछि गेस भएपछि म त्यहाँबाट निस्केर हिँडेको कि
यो चिया मगाएपछि
चिया मगाएँ, म चियै नखाइकन निस्केँ, म आफूलाई असुरक्षित महसुस गरेर निस्केर हिँडेको म त्यहाँबाट। अब त्यस्तै श्रीमानहरूको विषयमै कुरा गर्ने हो भने त अब बिस्तारै बिस्तारै आउँछन् सर होइन। अब कुन चाहिँ श्रीमानको कति के रहेछ भन्ने कुरा हामीले अहिले सब डाटा निकालिसकेका छौँ होइन।
हो र के के रहेछ?
श्रीमानहरू यहाँ हेर्नुहोस्, कहाँ कहाँ लगानी छ, कुन चाहिँ हाइड्रो पावरका लगानी छ, कुन हस्पिटलमा कान्तिपुर हस्पिटल लगायतका कहाँ कहाँ हस्पिटलमा लगानी छन्, सर्वाङ्ग हस्पिटलमा कति लगानी थियो, सेयर लगतहरू, यो सबै यसको प्रमाणित कागजातहरू आउँदैछन् हामीसँग।
उहाँको हाइड्रोमा लगानी छ भन्ने चाहिँ मैले अस्ति भर्खरै सुने, अरू चाहिँ थाहा छैन सर।
श्रीमानहरूका हाइड्रोमा लगानी छ, दुई तिनवटा हाइड्रोमा लगानी छ, औद्योगिक क्षेत्रहरूमा लगानी छ श्रीमानहरूका।
दुईटामा।
यी सबै कुराहरू हामी खोज्दैछौँ नि सर होइन। अब विषय उठिसकेपछि त हामीले पनि त्यत्तिकै त छोड्नु भएन। तपाईँहरूको पनि धर्म हो यो, पत्रकारिताको पनि धर्म हुन्छ क्या। मान्छेले राम्रो काम गरेको छ कि छैन भन्ने कुरा एनालाइसिस हुनुपर्छ सर। हामीले उठायौँ नि, हामीले छेनो फानो गर्ने हामी निकाय होइनौँ।
होइन, राम्रो काम हामीले त तपाईँहरूको सुरुदेखि नै यो विषयमा त हामीले यसको फरेन्सिक टेस्ट हुनुपर्छ भनेर आवाज उठायौँ, तर विडम्बना चाहिँ त्यो 275 जना सांसदमा एकजना त सभामुख हुनुभयो, रेस्ट कसैले पनि उठाएन क्या।
हजुर हजुर, एकदम गर्नुभएको छ, हजुर पर्छ एकदम। हजुर प्रभु, अहिले मैले उठाइराखेको विषय नै त्यही हो। 274 जना 75 जनाले उठाउन मिल्छ यो कुरा, 275 जनाले मिल्छ
होइन, फरेन्सिक टेस्टको माग चाहिँ गर्नुपर्छ है, कसैलाई पनि दोषी करार गर्नुभन्दा अगाडि भनेर हामीले उठाएको थियौँ आवाज, तर खोइ त त्यो नेताहरू त बोल्दैनन् फेरि।
हो, एकदम बोल्दैन। यस्तो छ, नेताहरू सबका सबको आफ्नो करतुत छ। कोही लाउडा, कोही वाइट बडी, कोही यति, कोही ओम्नी, कोही चिया बगान, कोही बालुवाटार, कोही त सबै त्यही त हो नि।
भनेपछि कान्तिपुरसँग डराएको हुन् सबै।
यदि सांसदले यो कुरा उठाउनु, डार्क फाइलको विषयमा नबोल्नुहोस्, मेरो अहिले पनि आग्रह छ सांसदज्यूहरूलाई, तर भएका भ्रष्टाचारको विषयमा के हो भन्न त बुझ्नु पर्यो नि त। अरू केही भनिनँ मैले, अदालतको विषयमा कुरा उठाउन सक्ने निकाय भनेको एउटै हो नेपालको संसद। तपाईँहरूलाई थाहा छ नि, महाभियोगसम्म लगाउन सक्ने निकाय भनेको त संसदभन्दा बाहेक छैन नि त।
हो,
योभन्दा अगाडि पनि सुशीला चाहिँ कार्की होइन, चोलेन्द्र श्रीमानलाई पनि लाग्यो, अनि सुशीला श्रीमानलाई पनि महाभियोग लाग्यो होइन, गोपाल श्रीमानमाथि पनि संसदमा त्यत्रो चाहिँ हङ्गामा उठ्यो।
सोलेन्द्र श्रीमानलाई लागेकै हो, सुशीला कार्कीलाई पनि लगाउन खोजेको।
यी सबै गर्न सक्ने निकाय संसद हो भनेपछि अख्तियारबाट प्रमाणित रूपमा गएका कागजातहरू 400-400वटा 500-500वटा फाइल एकै फेरि भ्रष्टाचार होइन भनेर ठहर हुने चाहिँ एउटा इजलासले गर्यो नि निर्णय, त्यो विषयमा हामीले बोल्दैनौँ क्या। कम्तीमा पनि चाहिँ तपाईँको संसदले बोल्नु पर्दैन थियो। यत्रो विषय बाहिर आउँदाखेरि हामीलाई दोषी करार गर्नलाई उहाँहरू चुपचाप लागेर बस्नुभएको छ। अहिले उहाँहरूलाई एउटा पनि देशको माया छैन। ल म तपाईँलाई एउटा भन्छु, ल 400वटा फाइलमा कम्तीमा 1100 जना प्रतिवादी थिए, 1100 जना।
1100 जना
ती 1100 जनालाई एकै फेरि सफाइ दिनु भनेको कुरा राम्रो हुन्छ? ल ठिक छ, दुई चारजना मान्छेको फाइल छुट्टा छुट्टै हेर्दाखेरि कुनै मान्छे निर्दोष पनि थिए होला त्यहाँ, त्यो आफ्नो ठाउँको कुरा रह्यो, तर जजमेन्ट गर्दा एउटै घानमा मुछिने काम भयो। त्यसले गर्दाखेरि के भन्दा नराम्रा मान्छेहरू गए, सफाइ पाएर गए, तिनै मान्छे फेरि अहिले अख्तियारको दायरामा आएका छन्। अब यिनीहरूले जवाफ दिनुपर्छ कि पर्दैन? न्यायालय चाहिँ जिम्मेवार हुनु पर्दैन? म तपाईँलाई उदाहरण दिन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,50,000 घुससहित स्ट्रिङ अपरेसन गराएको गोदावरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी, जसलाई सर्वोच्च अदालतको यही फैसलाले जिताइदियो, उन्मुक्ति दियो।
उन्मुक्ति दियो।
त्यसबाट पछि उहाँलाई अहिले पुनः चाहिँ राजस्वको काण्डमा 27 करोड चान्चुन चाहिँ राजस्व घोटालाको काण्डमा उहाँ अहिले फेरि अख्तियारले मुद्दा दायर गरिसक्यो, उहाँ निलम्बन पनि भइसक्नु भयो। अब भन्नुहोस् त, त्यस्ता मान्छेहरू चाहिँ किन उम्किए त?
त्यहाँ त
त्यो विषयमा चाहिँ नैतिक रूपमा चाहिँ जिम्मा लिनु पर्दैन सम्बन्धित निकायहरूले? मेरो क्वेसन यहाँनिर हो क्या। जस्तो हिजो भ्रष्टाचार नठहरिकन जानुभएका व्यक्तिहरू त अहिले पनि चोखो हुनुपर्ने हो नि त।
जस्तो प्राइमा फेसीमै यो चाहिँ फेक हो भनेर जसरी कान्तिपुरले पनि भन्थ्यो नि होइन, अन्नपूर्णले त अझ के के विज्ञप्ति पनि जारी गरे, श्रीमानज्यूहरूले पनि विज्ञप्ति जारी गरे होइन।
निकाल्यो, हो निकाल्यो, हजुर निकाल्नु भयो।
धेरैजनाले प्राइमा फेसीमै यो चाहिँ झुट हो भन्नुको कारण चाहिँ के हो? त्यो अडियोमा केही विकनेसहरू भेटाइयो भन्छ नि।
यस्तो विकनेस के हुन्छ भन्दा आरोपित व्यक्तिले खण्डन गर्न पाउँछ। तपाईँलाई मैले भने तपाईँलाई कसैले केही आरोप लगायो भने होइन भनेर तपाईँले भन्न पाउनुहुन्छ क्या, तर यथेष्ट प्रमाण दिन सक्नुपर्छ। छानबिन गर्ने निकायलाई प्रभावित गर्ने गरी होइन, बुझ्नुभयो नि। जस्तो अस्ति कान्तिपुरले फेक भनेर मलाई न्युज निकाल्यो नि, हो, प्रतिवेदनै सार्वजनिक नभइकन निकाल्न पाउँछ? पाउँदैन नि। यो अहिले दोस्रो म पिरियडको कुरा गर्दैछु।
अस्तिको
पहिल्यै पिरियडको कुरामा के हो भन्दा उनीहरूले चाहिँ यो यो कारणले गर्दाखेरि होइन भनेर उनीहरूले आफ्नो चाहिँ 5वटा एउटा के बुँदा राखेर विज्ञप्ति निकाले।
निकालेको थिएँ।
अदालत उनीहरूले हामीलाई मुद्दा हाल्नुपर्ने हो के सर, अदालतले होइन।
अदालत त्यही त,
तर अदालतले हाल्यो कसको भने कान्तिपुरको पत्रिकाको अर्धकट्टी लिएर, मसँग मिसिल छ यहाँनिर।
अदालत कसरी प्रोएक्टिभ भयो क्या यसमा अचम्म लाग्यो मलाई होइन।
हजुर,
कान्तिपुरको कटिङको त कुरै नगरौँ, संसदीय समितिमा पनि कान्तिपुरकै कटिङ चल्छ होइन, त्यसलाई एभिडेन्सको रूपमै प्रस्तुत गर्दो रहेछन्।
कटिङ चल्छ, हो,
अझ अस्ति धेरैजना सांसदले त कान्तिपुरमा फलानु फलानु आइसक्यो भनेर कान्तिपुरमा जे आउँछ त्यसलाई प्रमाणको रूपमा लिन्छन् होइन।
प्रमाणको रूपमा पेस गर्छन्। हजुर
तर गोपाल पराजुली श्रीमान हुँदाखेरि पनि तपाईँको डाक्टर गोविन्द केसीले
हजुर, त्यो अनसनको विषयमा।
चाहिँ सिटिङ प्रधान न्यायाधीशलाई तथा नाम गाली गर्नुभयो, तथा नाम गाली गर्नुभयो, चोर डाका फटा भन्नुभयो क्या।
हजुर, उहाँलाई अब हो,
त्यति बेला अदालत प्रोएक्टिभ भएन क्या, फेरि अदालतको मानहानि पनि भएन।
हजुर, अब म तपाईँलाई अर्को भन्छु,
अब फेरि अहिले एउटा भ्रष्टाचारसँग जोडिएको मुद्दामा त्यो पनि फेरि होल अदालत भनेको छैन होइन, प्रधान न्यायाधीश पनि होइनन् र एकजना सिट भनौँ प्रधान न्यायाधीशको लाइनमा भएको मान्छे चाहिँ मुछेको भन्ने कुरा मात्रै आएको हो, एकजना एक्स प्रधान न्यायाधीशको कुरा आएको होइन।
जेन्युन मुद्दा। हजुर, होइन, हो, आएको, हजुर, आएको, हजुर।
त्यसमा चाहिँ अदालतको मानहानि कताबाट भयो भन्ने कुरै बुझिएन क्या।
अदालतको मानहानि हुने कान्तिपुरको मानहानि भएको हो। प्रश्न भनेको कान्तिपुर अन्नपूर्ण र कान्तिपुरको प्रभावमा होइन, अन्नपूर्ण र कान्तिपुरको प्रभावमा त्यहाँका केही केही व्यक्तिहरू उचालिएर हालिएको मुद्दा हो यो, स्पष्ट भनेको।
अन्नपूर्ण पनि भयो नि, अन्नपूर्णको त अनि टावरै युज भयो।
यो विषय त संसदको चाहिँ सुशासन समितिले छानबिन गर्नुपर्ने विषय थियो।
अनि संसद किन बोल्दैन त अहिलेसम्म पनि यो?
संसदहरू सबै कान्तिपुर र अन्नपूर्णसँगै त तथास्तु भएर बसेका छन् नि त। अहिलेसम्म तपाईँहरूले कुनै पनि संसदले यो विषयमा बोले देख्नु भएको छ? मैले भने अघि सुरुमा पनि के भन्दा डार्क फाइलको विषयमा उहाँहरूले बोल्नु जरुरत।